तपाईँ दुबई आउन चाहनुहुन्छ भने लाखौँ खर्च नगर्नुहोस्। किन भन्दाखेरि यदि तपाईँले मेन पावर थ्रु जुन चाहिँ नि डिसेन्ट यानि कि जेन्युनली काम गर्छ त्यो मेन पावरले कहिल्यै तपाईँहरूसँग लाखौँ पैसा लिने गर्दैनन् र त्यो मेन पावरहरूले तपाईँसँग जब काम बनिसकेपछि मात्र पैसा लिने गर्छन्। र कोही कोही मेन पावरहरूले जेन्युन काम पनि गर्लान् र पैसा दबाएर पनि लिएला, त्यो छुट्टै छ। तर म्याक्सिमम् जुन यानि कि युएईबाट नेपालमा जान्छ त्यो फ्री भिजा फ्री टिकट भन्ने जुन चाहिँ जेन्युनली काम गर्ने मेन पावरहरूले पैसा तपाईँहरूसँग धेरै लिँदैन है। जति उनीहरूको खर्च लाग्छ मेन पावरभित्रको स्टाफहरूलाई दिन यताउता मात्र अलिकति शुल्क उठाउने गर्छन्, बाँकी उनीहरूले एक्स्ट्रा पैसा चार्ज गर्दैनन्। र यदि तपाईँहरू एजेन्ट थ्रु आउन खोज्नुहुन्छ भने तपाईँहरूलाई प्लस त्यो होइन जुन चाहिँ नि मेन पावरले लिन्छ र उनीहरूले आफ्नै बापत र एक्स्ट्रा चार्ज पनि गर्ने गर्छन्, त्यसको डबल हुन जान्छ। तपाईँ यदि युएई आउँदै हुनुहुन्छ भने नेपालबाट कति तिरेर आउँदा ठिक हुन्छ? यदि तपाईँ 1-2 लाखदेखि लिएर 3 लाखसम्म पेमेन्ट गर्दै हुनुहुन्छ भने प्लिज त्यति धेरै पेमेन्ट नगर्नु होला, किनकि तपाईँलाई यहाँ आएर पनि यदि तपाईँको स्यालेरी राम्रो छ भने you can होइन तपाईँले पे गर्न सक्नुहुन्छ केही महिनाभित्र, धेरै भनेको 6 महिनाभित्र पे। यदि तपाईँको स्यालेरी नै तपाईँको लेस छ भने तपाईँले 1देखि 3 लाखसम्म पेमेन्ट गरेर किन आउँदै हुनुहुन्छ? यदि तपाईँले त्यति धेरै पेमेन्ट गरेर आउँदै हुनुहुन्छ भने प्लिज त्यो स्टप गर्नु है, किनकि यदि तपाईँ त्यही 3 लाख तिरेर आउनुभन्दा बरु राम्रोसँग तपाईँले यदि मेन पावर भिजिट गरेर यानि कि तपाईँ चारैतिर घुमेर चाहिँ नि राम्रोसँग बुझेर तपाईँ 1 लाखभित्र हरेक काम चाहिँ नि गर्न सक्नुहुन्छ, जुन चाहिँ नि तपाईँले 3 देखि 4 महिनामा तिरेर भ्याउनुहुन्छ आफ्नो लोनदेखि लिएर के साथीसँग को कोसँग माग्नुहुन्छ त्यो सबै तिरेर भ्याउनुहुन्छ र बाँकी सबै तपाईँको अर्निङ हुन्छ। प्रत्येक नेपालीहरू राम्रोसँग नबुझिकन डाइरेक्ट मेन पावर नधाइकन सजिलो उपाय चुन्ने गर्छन् एजेन्ट, जुन चाहिँ नि एजेन्टले तपाईँसँग डबल चार्ज गर्ने गर्छन्। यदि तपाईँले त्यो कस्टमा यदि तपाईँ मेन पावर भिजिट गरेर हिँड्नुभयो भने तपाईँले त्योभन्दा डबल सस्तोमा यानि कि तपाईँ फ्री भिजा फ्री टिकट हो भने यदि जेन्युन कम्पनी छ भने तपाईँसँग हाई कस्ट कहिल्यै चार्ज गर्दैन र सस्तोसँग तपाईँलाई विदेश यानि कि दुबई तपाईँको एकमात्र रोजाइ त्यही ठाउँमा बुढाइदिनेछ। र यदि तपाईँ राम्रोसँग बुझ्नु भएन भने अन्त्यमा गएर तपाईँको कुन कम्पनी हो यानि कि सप्लाई कम्पनी हुनसक्छ या डाइरेक्ट यानि कि डाइरेक्ट हायरिङ कम्पनी हुनसक्छ, त्यो पनि राम्रोसँग बुझ्नु भएन भने पछि तपाईँले यहाँ आएर 2 वर्ष स्पेन्ड गर्ने हो। सो 2 वर्ष स्पेन्ड गर्दै हुनुहुन्छ भने त्यो चाहिँ नि तपाईँले स्पेन्ड गर्ने टाइम एकदम राम्रोसँग ख्याल गर्नु, यानि कि तपाईँले 2 वर्ष आएर यहाँ चाहिँ नि दुःखमा बिताउन नपरोस् हो। त्यसैको लागि तपाईँले मेन पावर राम्रोसँग धाउनुहोस्। तपाईँ एजेन्ट थ्रु जानुभयो भने एजेन्टले तपाईँलाई यो भन्छ त्यो भन्छ, लास्टमा तपाईँलाई एक ठाउँमा ल्याएर रुने बनाएर तपाईँले छाडिदिन्छ। र मैले धेरै मानिसहरू भेटेको छु जसले चाहिँ नि होइन मेन पावर छाडेर एजेन्ट थ्रु आएका हुन्छन् र एजेन्ट थ्रु आएर उनीहरू प्रत्येक दिन विदेशमा रुने कराउने र नभएर 1-2 महिनामा कम्पनी छोडेर नेपाल भाग्ने गरेका छन्। र त्यो कन्डिसनबाट बाँच्नका लागि तपाईँले एटलिस्ट त्यति धेरै पेमेन्ट गर्नुभयो भने तपाईँले एटलिस्ट त्यसको केही प्रफिट त पाउनु पर्यो नि र त्यसको इन्कम पनि तपाईँले लिनु पर्यो नि। त्यसको लागि तपाईँले राम्रोसँग मेन पावर जानुहोस्, राम्रोसँग बुझ्नुहोस् र राम्रोसँग बुझेर तपाईँले नलेज बटुल्नुहोस्। र नेपालमा धेरै इन्जिनियर मेन पावरहरू पनि छ र तपाईँहरू यहाँ यदि युएईमा तपाईँ एकदम एबिलिटी केही गर्न सक्छु भन्ने तपाईँमा छ भने तपाईँले युएईमा आउनलाई होइन तपाईँलाई 3टा भिजा आजाद गरेको छ, जुन चाहिँ नि फ्रिलान्स भिजा छ र भिजिट भिसा र डाइरेक्ट कम्पनी हायर, जुन चाहिँ नि तपाईँलाई मैले अगाडि भनिसकेँ, डाइरेक्ट मेन पावर हायर र फ्रिलान्स भिजा र भिजिट भिसाको बारेमा अन्य तपाईँलाई थाहा यानि कि जानकारी लिन चाहनुहुन्छ भने मेरो तपाईँ कमेन्ट बक्समा इन्फर्म गर्न सक्नुहुन्छ र मैले यसको बारेमा पनि डिटेलमा दिनेछु। र तपाईँकै रोजाइ जुन चाहिँ नि युएई जसलाई हामीले दुबई भनेर चिन्ने गर्छौँ, त्यहाँ सबभन्दा छिटो र इजिली लाग्ने 6 महिनाभित्र धेरै भनेको र छिटोमा 3 देखि 4 महिनाभित्र उडाउने देश भनेको दुबई र तपाईँ हामीको एकमात्र रोजाइ हो। यदि तपाईँ यहीँ आउन चाहनुहुन्छ भने राम्रोसँग बुझेर आउनुहोस् र तपाईँ कहिल्यै आफूले हाई कस्ट पेमेन्ट गरेर आउने कोसिस नगर्नु, किनकि तपाईँले यदि 1देखि 3 लाख पेमेन्ट गर्नुभयो भने तपाईँलाई 6 महिनाभन्दा बढी तपाईँले त्यसको लोन या त्यसको कर्जा कति लिनुभएको छ सबै तिर्दा लाग्छ। So be careful about this one. र सबै तपाईँ हामीहरू पहिला यसको इन्फर्मेसन गेन गरौँ र कसरी आउँदा कसरी जाँदा ठिक हुन्छ यसको बारेमा डिटेलमा बुझेर मात्र आफ्नो र आफ्नो रोजाइको देश सिलेक्ट गरौँ। Thank you so much. यदि तपाईँलाई अरू जानकारी जान्नु छ भने मेरो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र I am always with you. Thank you so much. Bye bye.